नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका माथि सरकारले राजनैतिक प्रतिशोध साधेको भन्दै रासपाले चलाइरहेको हस्ताक्षर अभियान अझै जारी छ। सङ्कलित हस्ताक्षर रासपाले कहाँ बुझाउँछ, के गर्छ अनि त्यो हस्ताक्षरकै कारणले रवि लामिछाने रिहा हुने भन्ने पनि हुन्छ। रासपाले के गरिरहेको होला यस्तो भनेर भन्नेहरू पनि छन्। अनि सँगसँगै रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधियो भनेर हस्ताक्षर अभियान चलाइरहँदा रवि लामिछाने र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने राजनैतिक लाभ पुगिरहेको भनेर तर्क गर्नेहरू पनि प्रशस्तै छन्। एउटा विषय यो छ, यो विषयको आलोचना पनि भइरहेको छ र समर्थन पनि भइरहेको छ हस्ताक्षर अभियान सम्बन्धी विषयको। अनि संसदमा कुलिङ पिरियड प्रकरणले पनि हङ्गामा मचाइरहेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्ने भन्ने माग त्यहाँभित्र उठिरहेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै रासपा र राप्रपाले संसदका बैठक लगातार बहिष्कार गरिरहेको छ। अरू पनि थुप्रै राजनैतिक विषयहरू छन् र एउटा गैर राजनैतिक विषय, तर त्यसलाई राजनैतिक आँखाले हेर्न थालिएको छ कि पूर्व नवयुवराज हृदयेन्द्र शाहले जुम्लामा गएर बनाएको एउटा भिडियो भ्लग, त्यो भ्लगलाई राजनैतिक आँखाले हेरेर गणतन्त्र पक्षधर केही नेता कार्यकर्ताहरूले अत्यन्तै तीखो टिप्पणी समेत गरेका छन्। यद्यपि त्यो भ्लगको वाहवाही भने व्यापक रूपमा भइरहेको छ। यी विभिन्न विषयहरूलाई कुन रूपमा हेर्न सकिन्छ, हामी आजको यो संवादमा यिनै विषयको सेरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
मैले कुराकानीको सुरुवात चाहिँ रवि लामिछानेका पक्षमा भइरहेको हस्ताक्षर अभियानबाट अगाडि बढाउन चाहेँ। यो हस्ताक्षर अभियानको आलोचना पनि भएको छ र यो हस्ताक्षर अभियानको त्यत्तिकै समर्थन पनि भएको छ। तपाईँ चाहिँ कुन रूपमा लिनुहुन्छ यो अभियानलाई?
धन्यवाद। एउटा राजनीतिक दल भएको कारणले, हालाकि उहाँहरू व्यवस्था होइन अवस्था परिवर्तन गर्ने भन्नुहुन्छ आफूलाई, एउटा राजनीतिक दल भएको कारणले आफ्नो दलको अध्यक्षलाई जुनसुकै मुद्दा मामिलाको सिलसिलामा होस् पक्राउ गरियो, गिरफ्तार गरियो, थुनामा राखियो अथवा अदालतले थुनामा राख्ने आदेश दियो, जेसुकै भए पनि राजनीतिक दलको अध्यक्ष भएको कारणले गर्दा यसलाई राजनीतिक आँखाले भन्दा बाहेक गरेर हेर्न सकिँदैन, त्यो जतिसुकै कानुनी कुरा हुँदा हुँदै पनि। यसै कारणले गर्दा उहाँहरूले जुन हस्ताक्षर अभियान चलाउनु भएको छ, त्यो हस्ताक्षर अभियानले राजनीतिक क्षेत्रमा केही उपलब्धि हासिल गर्ने कुरा आफ्नो ठाउँमा छ, तर यो राजनीतिक अभियान हो, राजनीतिक पूर्वाग्रह हो भनेर सहीछाप गरेकै भरमा अदालतको आदेश त रद्द हुँदैन। अनि जुन आदेशले अदालतको आदेश, जुन सहीछापले अदालतको आदेश रद्द हुँदैन भने यसले मुद्दा राजनीतिक पूर्वाग्रह हो भन्दैमा उहाँ त रिहा हुने अवस्था त आउँदैन। यस कारणले गर्दाखेरि मैले चाहिँ राजनीतिक पूर्वाग्रहका आधारमा न्यायपालिकामाथि प्रभाव पार्ने जे गतिविधिको भइराखेको छ मैले त्यसरी बुझेको छु। र अर्को कुरा के हो भने न्यायपालिकाले दिने आफ्नो न्याय त्यो चाहिँ सडकमा जनताले के भन्छन् अथवा कसको सहीछाप के के भयो, कसले कति पैसा तिरे भन्ने कुराले होइन कि तत्काल प्राप्त प्रमाणबाट गिरफ्तार गरिएको व्यक्ति अथवा थुनामा रहेको व्यक्ति कसुरदार हो कि होइन भनेर इन्साफ गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ उहाँहरूले यो जुन सहीछाप गरेर राजनीतिक पूर्वाग्रह हो, रविलाई छोड्नुपर्छ भन्ने जे कुरा गर्नुभएको छ, मेरो चाहिँ उहाँहरूलाई सल्लाह छ, यो राज्य व्यवस्था रहुन्जेल, यो कानुनी व्यवस्था छौन्जेल उहाँहरूको सैछापले रवि लामिछानेजी मुक्त हुनुहुन्न। 5वटा जिल्लामा मुद्दा छ र एउटा जिल्ला अदालतको मुद्दा 2 वर्षमा फैसला भयो। उसले सदर गरोस् अथवा बदर गरोस्, उसले सदर गरे पनि बदर गरे पनि सर्वोच्चले थुन्ने भनेको छ, छोड्न मिल्दैन। अनि अर्कोले 3 वर्षपछि मात्रै फैसला गर्ला, त्यसले पनि सदर बदर जे गरोस् भनोस्, फेरि पनि त्यसले छोड्न मिल्दैन। गर्दा गर्दै प्रारम्भिक तहमा मुद्दा छिनोफानो हुन नै त्यो 5वटा जिल्लाका मुद्दाहरू 5वटा जिल्ला अदालतबाट 2-3 वर्ष कति लाग्ने हो। र फेरि अर्को यो प्रणाली अन्तर्गत अथवा यो राज्य व्यवस्था अन्तर्गत हाम्रो अदालतका 3वटा तह छन्। जिल्ला अदालतमा छ अहिले मुद्दा, अनि जिल्लाले सदर बदर भन्यो भने त फेरि पुनरावेदन आउनु पर्यो। पुनरावेदन फेरि कति ठाउँमा जानु पर्यो? फेरि 5 ठाउँमा जानु पर्यो। काठमाडौँमा चलेको मुद्दा पुनरावेदन अदालत काठमाडौँ पाटनमा लाग्ला, ललितपुर पाटनमा लाग्ला। रूपन्देहीमा चलेको मुद्दा बुटवल पुनरावेदन अदालतमा लाग्ला, वीरगन्जमा चलेको मुद्दा जनकपुर उच्च अदालतमा लाग्ला। अनि कतिवटा उच्च अदालतमा कहिले कहिले मुद्दा गर्ने। अब फेरि अर्को कुरा, ती सबै भइसकेपछि अपिल त आउनु पर्यो। 2वटा अदालतले हराइदियो, 3वटा अदालतले जिताइदियो, छोड्ने कि नछोड्ने? यसै कारणले गर्दा यो तपाईहरूले राजनीतिक प्रतिशोधका आधारमा यो कुरा गरिएको हो भन्नुहुन्छ भने राजनीतिक प्रतिशोधलाई समाप्त गर्ने त यो पद्धतिको विरुद्धमा जानु पर्यो। नयाँ राज्य व्यवस्था होला, नयाँ कुरा होला, नयाँ कानुन होला, अनि त्यहाँबाट वर्तमान राज्य प्रणाली अन्तर्गत यो राजनीतिक प्रतिशोधका आधारमा अमुक अमुक मान्छेहरूलाई थुनिएको थियो भन्ने होला, अनि उहाँहरूलाई चाहिँ माफी मिना मुल्तवी जे जे गर्नुपर्ने कुरा गर्नुपर्ने होला। यही प्रणाली छौन्जेल तपाईँले सही छाप गरेर चाहिँ मलाई लाग्छ मुक्त हुने बाटो छैन।
अहिले अब रवि लामिछाने पूर्वपक्षका लागि उहाँ कारागारमा हुनुहुन्छ। पूर्वपक्षका लागि कारागारमा रहिरहँदा यता हस्ताक्षर अभियान सञ्चालन भइरहेछ। जिल्ला अदालतको एउटा आदेश आयो, त्यसलाई माथिल्लो अदालतले उल्ट्याइदियो भनौँ न एक हिसाबले होइन, यो धरोटीमा होइन कि पूर्वपक्षका लागि जानुपर्छ भनेर भनिदियो। भलै रवि लामिछाने त्यसरी यो धरौटी लिनु नै यो गलत भयो भनेर माथिल्लो अदालतमा नगएको भए उहाँ बाहिरै हुनुहुन्थ्यो होला या के हुनुहुन्थ्यो होला। र सर्वोच्च अदालतले पनि बन्दी प्रत्यक्षीकरणको जुन रिटमा एउटा कुरा भनिदियो ताकि होइन तपाईँ त्यही नै भन्ने गरी जे जे भयो नि। अब रवि लामिछानेको चाहिँ अदालतमा थप जाने आफू ठाउँहरू चाहिँ बाँकी छ कि छैन, मैले यो सोधेँ यहाँलाई।
अब छैन।
अब सकियो।
अब थुनछेक प्रयोजनकै लागि जाने बाटो छैन। र सुरुमा मैले निवेदन गरेँ, अब तल्लो अदालतबाट फैसला हुँदै आउँदा अपिल गर्दै जाँदा सर्वोच्च अदालत पुग्ने त्यो एउटा प्रक्रिया हो। यही अवस्थामा अदालत जाने कुनै बाटो छैन।
यसका लागि अदालतले भनौँ न अब जहाँ उहाँको मुद्दा परेको छ त्यो अदालतबाट कुनै फैसला आयो भनेदेखि त्योभन्दा माथिल्लो अदालतमा जाने ठाउँ रह्यो, सर्वोच्चमा जाने ठाउँ पनि रह्यो होइन।
छ रह्यो
तर अहिले रिहाका लागि भनेर चाहिँ रिट हाल्ने ठाउँ चाहिँ छैन। अब
छैन, किनभने यो हामी प्राङ न्यायको सिद्धान्त भन्छौँ अथवा अङ्ग्रेजीमा डबल जियोपार्डी। अदालतमा एकचोटि मुद्दा परेर न्याय निरूपण भइसकेपछि त्यही विषयमा त्यही वादी त्यही प्रतिवादी भएको त्यही अदालतमा फेरि मुद्दा त्यही अदालतमा होइन कि अदालतमा मुद्दा लाग्दैन। अहिले रविजीको बारेमा त हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 73 ले पनि उहाँलाई पूर्वपक्षको लागि थुनामा राख्ने भन्यो। होइन, त्यो थुनामा राख्ने भन्ने कुरा त यति यति कारणले गर्दा त असंवैधानिक पो थियो त, म त थुनामुक्त हुन पाउनुपर्छ भन्दा होइन तपाईँ थुनामा बस्नु परेको कुरा चाहिँ ठिक छ भनेपछि अब जाने बाटो कहाँ छ?
जाने बाटो त्यो केही नदेखेपछि नै उहाँहरू जनतासँग हस्ताक्षरका लागि पुग्नु भयो होइन।
हो, अब जनताको हस्ताक्षरमा तपाईँ जानुहुन्छ भने यो प्रणालीले तपाईँलाई थुन्यो, यो प्रणाली अन्तर्गत तपाईँ रिहा हुने बाटो छैन। त जनताले तपाईँलाई छुटाउनका लागि सैछाप गरे हुन् भने त यो काम कार्यवाहीप्रति त अब सडक आन्दोलन गर्नु पर्यो नि, अर्को विकल्प के छ तपाईँसँग?
उहाँहरूको हस्ताक्षर अभियानले चाहिँ रिहा हुने भन्ने हुँदैन,
असम्भव हुँदैन मात्र होइन कि असम्भव।
यसले उहाँहरूलाई राजनीतिक लाभ चाहिँ पुग्ला होइन?
राजनीतिक लाभ, त्यसैले मैले भने तपाईँलाई राजनीतिक प्रतिशोधको आधारमा यो कुरा गरियो भन्यो भने राजनीतिक प्रतिशोधलाई राजनीतिक कार्यक्रमद्वारै पराजित गर्नु पर्यो। यसकारणले यो राजनीतिक प्रतिशोध अहिले राज्य व्यवस्था सञ्चालन गर्ने राजनीतिक शक्तिहरूले न्यायपालिका, कार्यपालिका, विधायिका त सबै यो संविधान अन्तर्गत छन्। यो संविधान अन्तर्गत तपाईँ छुट्ने ठाउँ छैन। अब तपाईँ छुट्ने हो भने त तपाईँले त नयाँ राज्य प्रणाली, नयाँ व्यवस्था, नयाँ बन्दोबस्त गर्नु पर्यो नि त। र यो राजनीतिक प्रतिशोध हो। राजनीतिक प्रतिशोधको आधारमा भएको काम कार्यवाहीमा होइन राष्ट्रपतिद्वारा माफी, मिना, मुल्तबी आदि इत्यादि जे जे कुरा छन्, हालाकि हुन त अब अहिले फेरि त्यो पनि कुरा गऱ्यो भने अर्को लामो हुन्छ आदरणीय पत्रकार महोदय। अहिले फेरि पनि यो फौजदारी कसुरको त्यो रिगल लगायतका जे मुद्दाहरू थिए, भ्रष्टाचार, जबरजस्ती करणी, वैदेशिक रोजगार अथवा जे जे 14वटा मुद्दामा माफी गर्न पाइँदैन भनेको थियो, त्यो सबैमा पनि माफी पाउनुपर्छ भनेर अहिले उहाँहरू अध्यादेश बनाइराख्नु भएको छ। त्यसैले अपराधको श्रृङ्खलाको त राज्यतर्फैबाट केही बाँकी नै छैन, निरन्तर अपराधी राज्य व्यवस्था। तर पनि के हो भनेदेखि त्यही राज्य व्यवस्थाले प्रतिशोध गर्यो भनेपछि त त्यही राज्य व्यवस्था अन्तर्गतको माफी, मुल्तबी, मिना पनि त उहाँको लागि त सम्भव छैन नि।
यो भनौँ न, सरकारले मुद्दा दायर गर्यो होइन, सरकारले दायर गरेको मुद्दा मानौ अहिले व्यापक जो हस्ताक्षर अभियान चलिरहेछ, अब सरकारले चाहिँ होइन जनमत त साँच्चै रवि लामिछानेकै पक्षमा रहेछ, रवि लामिछानेमाथि हामीले साँच्चै प्रतिशोधै साधे भनेर जे भनिरहेछन्, होइन मुद्दा फिर्ता लिदिउँ भनेर राज्यले चाह्यो भने फिर्ता हुन सक्छ कि सक्दैन?
अब अदालतको अनुमति चाहियो नि फौजदारी मुद्दा।
यो राज्यले चाहेर फिर्ता हुन सक्दैन यो, या अब मुद्दा फिर्ता लिने भन्ने हुन सक्छ कि सक्दैन यो?
मुद्दा फिर्ता लिने काम कार्यवाही हुन सक्छ, तर के हो भनेदेखि मुद्दा फिर्ता लिनका लागि त अब यति जो पीडित छन् जे जे होलान्, अब त्यो सारा कुरा ती सम्पूर्ण कुराहरूलाई हेरेर र फेरि तपाईँले नै राजनीतिक पूर्वाग्रह साधेर मलाई थुनामा राख्नुभयो भनेको छ, अब तपाईँले नै मुद्दा फिर्ता लिने काम कार्यवाही गर्ने मलाई लाग्छ हामी कल्पना चाहिँ गर्न सक्छौँ।
किनकि मैले यो किन सोधेँ भने अब नेताहरूका सन्दर्भमा अब कस्ता कस्ता विषयहरूलाई पनि त्यो राजनीतिक एउटा सहमतिको विषय बनाउने गरिएको छ कि होइन?
होइन। अब हजुर,
अब त्यो भएर मैले भने कि यो विषयमा पनि यो राजनीतिक कुनै सौदाबाजी गरेर मुद्दा फिर्ता लिने भन्नेतिर चाहिँ सरकारले पाइला चाल्न सक्छ कि सक्दैन भनेको फिर्ता हुन सक्छ सक्दैन?
मोहम्मद आफ्ताब आलमको मुद्दा संविधान सभाको चुनावको राजनीतिक कुरा हो कि होइन? र त्यसलाई मुद्दै दर्ता गर्दिन भनेको थियो सरकारले, अदालतले मुद्दा दर्ता गर्नु भन्यो। अब अग्निप्रसाद सापकोटाजीको अर्जुन लामावाला मुद्दा राजनीतिक हो कि होइन? उनीहरूको त जनयुद्धमा मान्छे मार्यौँ के के गर्यौँ भनेको थियो होला, यो सहकारीका लाखौँ मान्छेसँग पैसा लिएको छ भन्ने कुरा तपाईँ यसलाई कसरी राजनीतिक आवरण दिएर अदालत जानुहुन्छ?
सरकारले फिर्ता लियो, लिन चाहिँ सक्छ, लियो भने पनि अरू कुनै व्यक्तिले हाल्न सक्छ भन्ने कुरा कि?
होइन, तर अदालतको अनुमति चाहियो नि, अदालतको अनुमति चाहियो।
हजुर,
र के भने एकछिनलाई मान्नुहोस्, अर्जुन लामावाला मुद्दा अथवा यो अहिले मोहम्मद आफ्ताबवाला आलमवाला मुद्दा त अहिले पीडितहरू जे भन्न आइराखेका छन् र फेरि अदालतले अथवा अहिले एटर्नी जनरलको अफिस चाहिँ सर्वोच्च अदालत जाँदैछ, सहकारी पीडितको यो मुद्दा तपाईँले फिर्ता लिनुभयो भने तिनीहरूको अनुमति चाहिन्छ कि चाहिएन? एक। र अर्को कुरा के हो भने हिजो अदालत आफैले थुनेको छ र पूर्वपक्षको लागि थुनामा राख्ने अदालत आफै भन्छ भनेदेखि अब अदालतले कसरी मुद्दा फिर्ता लिने? कसुरदार होइन भनेर लिने? अब राजनीतिक प्रतिशोध भन्नुहुन्छ भने सबै सहकारी ठगीको कुरा छ, राजनीतिक मुद्दा के छ यसमा? त्यो सहकारी ठगीमा परेको मान्छे पो एउटा पोलिटिकल पार्टीको सभापति छ त, मुद्दा त राजनीतिक होइन नि। फेरि
यस्तो अवस्थामा सरकारले मुद्दा फिर्ता लिने भन्ने हुँदैन, सक्दैन।
मेरो चाहिँ अथवा मेरो व्याख्या, विश्लेषण, टिप्पणी र मेरो जानकारीले चाहिँ यो सम्भव छैन।
मानौ यहाँले सम्भव छैन भन्नुभयो होइन, मानौँ न सम्भव भयो अरे भने पनि त्यो अवस्थामा पनि कुनै व्यक्तिले मुद्दा हाल्दाखेरि मुद्दा लाग्न सक्छ
भयो अरे लाग्ने नि, किन पीडितले त हाल्ने नि भने। र फेरि अझै अर्को कुरा एकछिनलाई मान क्षमा चाहूँ, तपाईँ नै सर्वोच्च अदालत र तपाईँ नै सरकार, एटर्नी जनरल, हिजो तपाईँ नै अपराधी हो भनेर आउनुभयो, अहिले अपराधी पनि भनेको छैन, पूर्वपक्षको लागि थुनामा राख्ने मात्रै भनेको छ। ती कागज प्रमाण सबुतहरू सबै सब ठिक छन्। अब तपाईँ कसरी मुद्दा फिर्ता यो कारणले मुद्दा फिर्ता लिनका लागि के आधार देखाउने होला नेपाल सरकारले, मलाई भन्नु न, एटर्नी जनरलको अफिसले।
भनिसकेपछि रवि लामिछाने छुट्ने उपाय भनेको चाहिँ यदि उहाँले सफाइ पाउनुभयो भने त्यही एउटा उपाय मात्रै हो, अरू छैन।
तर सफाई पाउनका लागि निकट भविष्यमा चाहिँ सफाई प्राप्त हुन्छ मलाई थाहा छैन, किनभने 5वटा प्रदेश अन्तर्गतका मुद्दा छन्, त 5वटा पुनरावेदन अदालतबाट जिल्लाबाट फैसला हुनुपर्छ, 5वटा पुनरावेदन अदालतबाट सफाई पाउनुपर्छ, अनि सर्वोच्च अदालतले पूर्वपक्षको लागि थुनामा राखेको कुरा ठिक छ भनेपछि मलाई लाग्छ तल्लो अदालतले थुनामा राखेको कुरा बेठिक छ भनेर छोड्न सक्ला? अनुमान पनि गर्न सकिन्छ नि।
यो जुन चलाएको मुद्दा भनौँ न भनेको चाहिँ यो प्रतिशोध हो, राजनीतिक प्रतिशोध भन्ने रासपाका नेता कार्यकर्ताहरूको त्यो बुझाइ छ र उहाँहरूले हस्ताक्षर अभियान
होइन, मेरो पनि छ रोहितजी, एकैछिन।
मेरो जिज्ञासा राखेको छु त्यसपछि उहाँहरूको त्यो बुझाइ छ होइन, त्यो बुझाइ अनुसार उहाँहरूले हस्ताक्षर अभियान सञ्चालन गरिरहनु भएको छ। यो अदालतमा चलिरहेको मुद्दा नै प्रभावित पार्ने उद्देश्यले यो हस्ताक्षर अभियान चलाइयो। अदालतले हो थुनामा राख्नु भनेको, तर रिहा हुनु पर्यो भनेर उहाँहरूले जसरी हस्ताक्षर अभियान चलाइरहनु भएको छ, यो चाहिँ अदालतप्रतिकै यो मानहानि हो भनेर कोही कसैले मानहानिको मुद्दा चाहिँ दायर गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन यसमा?
मलाई त्यो अदालतको अवहेलना हो भन्ने कुरा, अदालतले घुस खायो, भ्रष्टाचार गर्यो अथवा उसको मिल्यो मतमा थुन्यो भन्यो भने चाहिँ मानहानिको कुरा होला। र फेरि अहिले यो हस्ताक्षर कुरालाई लिएर धेरै हामीले यो जिज्ञासा जे छलफल गऱ्यौँ, रवि लामिछानेजीलाई राजनीतिक दलको नेता, कार्यकर्ता, मन्त्री मान्य भएको कारणले मुद्दा चलेको होइन, सहकारी ठगी। अब सहकारी ठगीमा त इच्छाराज तामाङ लगायतका मान्छे पनि छन्, अनि तिनीहरूले शैक्षाप, तिनीहरूको चाहिँ शैक्षाप गर्ने मान्छे रहेन रहेछ भने के हुन्छ? तपाईँका चाहिँ धेरै मान्छे भए शैक्षाप गर्नुभयो, अनि त्यो छविलाल जोशीको त शैक्षाप गर्ने मान्छे छैन नि त, अनि उसलाई चाहिँ थुनिराख्ने, यो सम्भवै होइन। तर फेरि पनि राजनीतिक प्रतिशोध चाहिँ कसरी हो भनेदेखि अहिले आएको नवीनतम राजनीतिक दल भनेर संसदमा अथवा अहिले पनि जे गतिविधि राजसभाको तर्फबाट भइराखेको होला, त्यो राजनीतिक गतिविधिलाई ल्याएर सहकारी ठगीसँग कति जोड्न मिल्छ
त्यसरी जोडिएको चाहिँ हो।
इट्स हो। किनभनेदेखि अहिले जो जो मान्छेहरू सहकारी ठगीमा भएका छन्, जस्तो एन्जिला कोइराला कि अञ्जली कोइराला जे होस्, हाम्रो आर्थिक समितिको सभापति, अनि उहाँको श्रीमतीको मुद्दा चाहिँ आजको भरे नै त्यहाँ जाने, अनि त्यहाँबाट त्यो ठगी सगी पनि नठहर्ने, एउटा नोमिनल धरौटी लिएर छुट्ने। तर त्यही सहकारी ठगीमा अर्को मान्छेलाई चाहिँ काम कार्यवाही हुने अथवा थुनामा राख्नुपर्ने भनेपछि राजनीतिक पूर्वाग्रह भन्ने त देखिन्छ। फेरि पनि मैले तपाईँलाई स्मरण गराएँ,
तर त्यसरी पूर्वाग्रह भन्ने देखिन्छ भनेदेखि त्यो त अदालतबाट भएको आदेश हो नि, धरौटी या जे भने पनि त्यहाँ प्रतिशोध भन्ने चाहिँ अदालतबाट कि सरकारबाट भन्ने कुरा हुन्छ।
त्यसैले होइन राज्यबाट, अब अहिले म सरकार अदालत भन्दिनँ, राज्यबाट, राज्य सञ्चालनकर्ताहरूबाट।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अब अहिले अरू पनि त कैयौँ मान्छे सहकारी ठगीमा मुद्दामा होलान्, तिनीहरूको बारेमा किन चर्चा यति परिचर्चा हुँदैन? यो हरेक आम सञ्चारमा अथवा जे जे हुन् आफ्ना फोरमहरूमा ती चर्चा हुनु नै राजनीतिक पूर्वाग्रह हो, प्रतिशोध हो भन्ने कुरा त आफैमा देखियो नि। तर पनि राजनीतिक पूर्वाग्रह चाहिँ हो, तर त्यसमा कानुनी आवरण छ।
अब रवि लामिछानेको विषयमा यति नै कुरा गरौँ, तर अदालतसँग सम्बन्धित नै अरू दुईजना पात्रका विषयमा मैले कुरा गरेँ। दुर्गा प्रसाई जो भर्खरै रिहा हुनुभयो, उहाँको त्यो पूर्वपक्षका लागि पनि उहाँ थुनामा हुनुहुन्थ्यो होइन।
उच्च अदालतले एक प्रकारको आदेश दियो, त्यसपछि उहाँ रिहा हुनुभयो। उहाँको पक्राउलाई नै राजनैतिक प्रतिशोध भनेर पनि भनिएको थियो, भलै त्यहाँ हस्ताक्षर अभियान चाहिँ सञ्चालन भएन। अर्को एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, झन्डै कति 2 वर्ष कति भइसक्यो क्यारे होइन।
होला होला,
अब उहाँको सन्दर्भमा पनि यता कता कता अर्घाखाँचीतिर चाहिँ हस्ताक्षर अभियान सुरु भयो भन्ने सुनिएको थियो, त्यो त्यत्तिकै हरायो फेरि होइन। अब यी जो राजनीतिक भनौँ न राजनीति गरिरहेका पात्रहरू पक्राउ पर्ने विषयलाई नै राजनीतिक प्रतिशोधका रूपमा लिने कि या कसरी लिने भन्ने पनि मान्छेहरूको यति बेला त्यो जिज्ञासाको विषय बनेको छ कि।
हो त, हो त, हो त। जसरी अहिले रवि लामिछानेजीको मुद्दा चाहिँ सहकारी ठगी उहाँ राजनीतिमा प्रवेश गर्नुभन्दा अगावै जे जे भएका गतिविधिहरू हुन् त्यो सारा काम कार्यवाही गरेर उहाँ पछि आउनुभयो र अहिले उहाँमाथि चलाइएको मुद्दा राज्यद्रोह पनि होइन, राष्ट्रद्रोह पनि होइन, राष्ट्र विप्लव पनि होइन, केही पनि होइन। अनि दुर्गा प्रसाईहरू उप चलाइएको त राष्ट्र विप्लवको मुद्दा हो, राज्यद्रोहको मुद्दा हो र हामी नै कुरा गरिसकेका छौँ। र अहिले होला भोलि सर्वोच्चमा फेरि के होला त्यो पछि कुरा गरौँला, परिस्थिति जसरी विकसित होला। अदालतले के भन्यो भने राज्य आफैले राजनीतिक कार्यक्रम गर्नका लागि अनुमति दिएर राज्य आफैको तर्फबाट शस्त्रास्त्रहरू प्रयोग भएका छन्। क्रियाको प्रतिक्रिया स्वरूप कसैले ढुङ्गा मुढा पथराव गरेर सडकमा भएको ढुङ्गा कहीँ हान्यो होला, कहीँ अब मै पनि टियर ग्यास भयो होला, पुलिस को निकै आउँदैछ होला, अलिक कुद्न भाग्न सक्ने मान्छे रहेछ, अब हामी त सक्दैनौँ होला, अलिक कुद्न भाग्न सक्ने मान्छे रहेछ भने त्यसो ढुङ्गासुङ्गा हानेर त भाग्छ नि। त्यसैले त्यो क्रियाको प्रतिक्रिया र अर्को कुरा भाषै त्यहाँ के प्रयोग गरेको छ भने लौरो बोकेर राष्ट्रद्रोह चाहिँ हुँदैन। अहिले रविजीकोमा अहिले हामीले यति जे छलफल गऱ्यौँ होला, कुन चाहिँ एउटा शब्द मात्रै राजनीतिक छ त्यो मुद्दामा? के चाहिँ छ? बयानमा छ कि त्यो ब्याङ्कबाट लिएको ब्याज स्याज, त्यो ब्याज लिएको त राजनीति साजनीति त होइन होला। अनि त्यो कार्यक्रम गर्नका लागि राज्यले अनुमति दिएको छ, राष्ट्र राष्ट्रियता बचाउ महाअभियान सङ्ग्राम सङ्ग्राम जे जे भनेको छ, पर्चाबाजी गरेका छन्। अब यो सहकारी ठगीमा त त्यो पर्चाबाजी साजी त छैन होला। त्यसकारणले यो तुलनीय विषय होइन एक। र अर्को कुरा टोपबहादुरजीको बारेमा जे हस्ताक्षर आदि इत्यादि जे भनिएको थियो, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने कुरा नेपालीको राष्ट्रियता बेचियो नि त्यो। हालाकि मुद्दामा 3जना 4जना 5जना भए पनि तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा थुनामा राख्ने, धरौट माग्ने अथवा देखिने भएन भने विश्वास गर्न लागेन भने तारिकमा राख्ने आफ्ना कुरा छन्। त्यसैले बालकृष्ण खाँडको जति संलग्नता देखियो होला त्यति त्योभन्दा बढी टोपबहादुरको देखियो होला। टोपबहादुर र बालकृष्णको जे देखियो होला, गृहमन्त्री भएको रामबहादुर थापा बादलको त केही पनि देखिएन नि फेरि। यसै कारणले यो न्यायका नौसिंह भन्ने कुरा मुद्दामा रहेका कागजपत्रहरूको कुरालाई संलग्न गरेर जानुपर्छ एक। र टोपबहादुरजीको बारेमा पनि हस्ताक्षर अभियान संलग्न भने रवि लामिछानेले हस्ताक्षर संलग्न गरेपछि सङ्कलन गर्न लागेपछि तपाईँले पनि लाग्या हो। रवि लामिछाने जस्तो तपाईँको मुद्दा त होइन, तपाईँको त मानव बेचबिखन, नेपाली नागरिकलाई विदेशी बनाएर बेच्ने, यसमा कूटनीतिक, राजनीतिक, परराष्ट्रनीतिक यी कुरा गतिविधि हो। तर सहकारी ठगी त फेरि त्यो क्यारेक्टर चाहिँ मिल्दैन नि। सही पो गर्नु होला। र फेरि तपाईँले कति सही गर्नुभयो होला, 10 लाख सही गर्ने भन्नुभयो, 20 लाख सही गर्ने भन्नुभयो। अहिले त अदालतको आदेशले थुनामा राखेको छ। अदालतको आदेश गैरकानुनी हो भनेर सही छाप गरेका छन् मान्छेले। अदालतको आदेश त ठिकै हो नि, तपाईँले सही छाप गरेर के हुन्छ?
अब हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ। यो कुलिङ पिरियडका सन्दर्भमा संसदको छानबिन समितिले एउटा प्रतिवेदन सभामुखलाई बुझायो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, उहाँको चाहिँ त्यो नैतिक जिम्मेवारी भन्ने कुरा छ भन्ने छ क्यारे त्यहाँ होइन। अब उहाँमाथि चाहिँ नि मात्रै त्यो नैतिक जिम्मेवारीको कुरा हुन्छ या कतिपयले भन्छन् कि त्यो जुन विधेयक जुन विषय कुलिङ पिरियडसँग सम्बन्धित त्यो संसदमा सिङ्गो संसदले नै जो ढ्याप ढ्याप गरेर त्यहाँबाट पारित गरियो, अनि त्यो ढ्याप ढ्यापेहरूको चाहिँ के हो त? उनीहरूको चाहिँ त्यहाँ नैतिक जिम्मेवारी हुन्छ कि हुँदैन? तिनीहरूले चाहिँ पढ्नु पर्थ्यो कि पर्दैन थियो, या तिनीहरूको काम भनेकै त्यो ढ्याप ढ्याप गर्ने हो भनेर मान्छेहरूले सोधिरहेछन्। तपाईँ के भन्नुहुन्छ यसमा?
यो मैले अगाडि पनि निवेदन गरे जस्तो लाग्छ। यो मलाई चाहिँ गर्ने हो भने अलि अब उमेर अवस्था स्थितिले पनि अलि जीवनको पूर्वार्ध उत्तरार्धतिर लाग्यो होला, अत्यन्त बढी आक्रोश हुन्छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा कुन चाहिँ पार्टीको मान्छे सदस्य छैन? तपाईहरू सबैले युनानिमस पठाउनु भयो। म प्रतिनिधि सभाको पनि कुरा गरौँला, एकैछिन हामीसँग समय कति छ मलाई थाहा छैन, अलिकति समय लाग्ने भयो भने अहिले तपाईँले जुन छानबिन कमिटी बनाउनु भयो, छानबिन कमिटी कसको बनाउनु भयो? संसद सदस्यको। तिनै संसद सदस्य पास गर्ने, तिनै संसद सदस्य ढ्याप ढ्याप गर्ने, तिनै संसद सदस्य राज्य समितिमा हुने कि नहुने हुने, अनि चोरले चोरलाई चोरी गरेका छ कि छैन भनेर चोरको कमिटी बनाउने, यो अर्थ छ यो कमिटीको? अथवा अहिले त्यो कमिटीको अर्थ रहेन रहेछ भन्ने कुरा त देखियो, कसैलाई दोषी करार त गर्न सकेन। त्यो समिति, त्यो संसद, त्यो प्रतिनिधि सभाकै नैतिकता खोइ। तपाईँ आफू ढ्याप ढ्याप गरेर पास गर्ने, तपाईँ आफै फेरि विष्णु भट्टराईले चोर्या हो कि होइन भनेर तपाईँ आफै कमिटीमा बस्ने। गजब छ बा तपाईँको प्रतिवेदन। लाज, निन्दा, घृणा, के हो यो संसद? अब फेरि त्यति मात्रै होइन, म त ढ्याप ढ्याप गराउनेलाई कारवाही गर्ने कि नगर्ने पनि भन्छु, किनभने प्रतिनिधि सभामा ढ्याप ढ्याप गर्दाखेरि नै यहाँ तलमाथि भएको रहेछ त्यो 82-4 कि 85-4 भन्ने कुरा आएपछि प्रतिनिधि सभामै जब विवाद उठ्यो, तपाईँले त्यसलाई राष्ट्रिय सभामा किन पठाउनु भयो सभामुख महोदय? राष्ट्रिय सभाले त प्रतिनिधि सभाबाट पारित भएर आएको विधेयकलाई उसले आफ्नो जे देख्ला त्यो गर्ने हो नि। राष्ट्रिय सभाले के हेरेर पास गर्ने थियो? ढ्याप ढ्याप हेरेर गर्ने कि राज्य व्यवस्था समितिले बनाए गरेर गर्ने? किन पठाउनु भयो सभामुख? अनि फेरि राज्य व्यवस्था समितिमा एमालेका मान्छेहरू हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। अनि राष्ट्रिय सभामा त एमालेकै मान्छेहरूले यो ठुलो कुरा होइन, यसलाई चाहिँ संशोधन। अनि नैतिकता, राजनीति, कसको नैतिकता? नैतिकताका कुरा गर्ने हो यो प्रसङ्गमा भने नैतिकताकै नैतिकता च्युत हुन्छ। तपाईँ कसुर गर्ने, तपाईँ छानबिन कमिटी बनाउने, तपाईँ नेपाली काङ्ग्रेस रामहरि खतिवडा, तपाईँ जीवन परिवार नेपाली काङ्ग्रेस, धिक्कार। अनि त्यो संसद त्यसले राष्ट्र, राष्ट्रियता, देशहित, नेपाली जनता, अहिले हामीले कानुनका कुरा गऱ्यौँ न दुई तिनवटा पात्रहरूको बारेमा, त्यो संसदले के न्याय दिने? त्यो नैतिक छ त्यो कमिटी? त्यो कमिटी बनाउने नैतिकता छ तपाईँसँग? मैले चोरेँ कि चोरिनँ भनेर म कमिटी बनाउने अनि तपाईँ प्रतिवेदन दिने होइन यहाँ विष्णु भट्टराईले नैतिक जिम्मेवारी लिनुपर्छ, लिनुपर्छ। तपाईँले चाहिँ के लिनुपर्छ? एउटा मात्रै भनेको छैन मैले, समग्र पार्लियामेन्टलाई भनेको छु।
अर्को चाहिँ यो भिजिट भिसा प्रकरणमा अर्को एउटा छानबिन समिति बन्यो, तर त्यो छानबिन समितिको कामै छैन भनेर रासोपा र राप्रपाले निरन्तर बैठक बहिष्कार गरिरहेका छन्, होइन? यता हामीले यो कुराकानी गरिरहेकै दिन नेपाली काङ्ग्रेसका महामन्त्री, नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले भिजिट भिजामा सबैभन्दा धेरै चाहिँ रवि लामिछानेका पालामा गएका हुन्, नैतिकताको कुरा गर्ने भनेर उहाँले त्यहाँ प्रश्न उठाउनु भयो। यसलाई
अब फेरि यो पनि होइन, यो पनि क्षमा चाहूँ, मैले नबुझ्या पनि हुनसक्छ, मैले धेर बुझेर त्यो आदरणीय पत्रकार महोदयलाई अलिकति केही भनेको पनि हुनसक्छ।
कसरी हेर्ने यसलाई चाहिँ?
शङ्करदास बैरागीको कमिटी जुन बनाउनु भयो तपाईँले, त्यहाँ भिजिट भिसा प्रकरण छानबिनको लागि तपाईँले टिओआर दिनुभएको छ, कार्यादेश दिनुभएको छ?
अबदेखि के अरे भिजिट भिसामा जानेकाहरूका लागि नीति नियम बनाउने, अनि एयरपोर्टमा के के गतिविधि गर्नुपर्छ, जुन टिओआर छ त्यो भिजिट भिसा प्रकरणको लागि छानबिन गर्ने एक शब्दै छैन त्यहाँ। त्यसको छानबिन कमिटी नै होइन। अब अहिले विश्वप्रकाशजी भन्नुहोस् कि जे जे काशजी भन्नुहोस्, रवि लामिछानेको पालामा झन् धेरै भएको थियो भनेपछि दुईजना साथी सँगसँगै हिँडिराखेका छन्, एउटाले अर्कालाई भनेछ, ए यार ये चुतिया जैसा बात मत करो भनेछ। अरे यार तुम हमको चुतिया बोल रहे हो भने, हाँ तो तुमको नहीं बोले तो क्यों? अरे यार हमको क्या चुतिया बोलता हो, हमारा बाप और चुतिया था भन्थ्यो अरे कि। भनेदेखि योभन्दा धेरै त रवि लामिछानेले पो गरेको थियो भनेपछि तपाईँ पनि त अपराधी त भएर छ नि। हेर्नुहोस् त बकेका, यो अदालतमा जाने हो भने यो छुट्छ? तपाईँले 3जना मार्नुभयो तपाईँलाई छोडिदिने, मैले एकजनाको ज्यान मार्ने उद्योग गरेँ मलाई थुन्ने भनेपछि त रवि लामिछानेले हजारौँ गरेका थिए, मैले 5वटा गरेँ भने होइन हो।
हामीले
तेरिका यी मान्यहरू।
अहिलेसम्म हामीले राजनीति र कानुनसँग सम्बन्धित कुरा गऱ्यौँ, राजनीतिक पात्रहरू केन्द्रित। मैले अन्तिममा यहाँलाई सोधेँ कि राजनीतिक आँखाले केहीले हेरेको तर त्यहाँ राजनीतिको र पनि खासै उच्चारण नभएको एउटा विषय, पूर्व नवयुवराज हृदयेन्द्र शाहको जुम्ला भ्लग हैन, त्यहाँ राजनीतिको र पनि उच्चारण छैन, तर त्यसमा चाहिँ राजनीतिक षड्यन्त्र मान्छेहरूले देखे, केही सांसदहरूले देखे हैन, केही पार्टीका मान्छेहरूले देखे। यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ, यो देखाइ, यो हेराइ हैन, यसलाई चाहिँ?
उल्लुले दिउँसो आँखा देख्दैन भन्छ, अब हामी बेलुका देख्दैनौँ के यो कुरा चाहिँ त्यो उल्लुले कहीँ राति आँखा देखे होला। तर पनि फेरि पनि घुम्दै फिर्दै म चाहिँ फेरि पनि मेरो आग्रह पूर्वाग्रह जे भन्नुहोस् म सार्वजनिक रूपमा पनि त्यसलाई सुहाउँला। कसले भन्यो यो कुरा? जसले 17,000 मान्छेको शहादतमा या आदि इत्यादि जे जे गऱ्यौँ भन्यो, हामीले गणतन्त्र ल्यायौँ भन्यो, त्यसको पनि यो समानुपातिक कि समानुपातिक मान्य सदस्य जुम्लाकै सदस्यले भनेपछि कस्ता मान्छेहरूले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दा रहेछन् जो हृदयेन्द्र शाह त्यहाँ जाँदाखेरि खुसीले गदगद भएर आहा भनेर नेपाली जनताले संसारभरि सम्मान गर्छन्, त्यसलाई चाहिँ त्यहीँबाट आएको एउटा समानुपातिकले चाहिँ यो कुरा भन्दो रहेछ भने के रहेछ प्रणाली थाहा त भयो नि। फेरि एउटा नागरिक हुनुको हैसियतले त्यो राजनीतिक कुरा छैन भनेर तपाईँहरूले जे भन्यो भने म मान्दिनँ। त्यो नागरिकता प्रमाणपत्र आफै राजनीतिक दस्तावेज हो के। मैले मेरो देशको कुरा गरेँ, मैले संसदको कुरा गरिनँ नि, पार्टीको पनि कुरा गरिनँ, राजाको पनि कुरा गरिनँ, गणतन्त्रको पनि कुरा गरिनँ, मैले मेरो देशको कुरा गरेँ नि। अनि मैले मेरो देशको नेपाली टोपी लगाएँ, यिनीहरू त नेपाली टोपी डढाएर आएका न हुन्, अनि यिनीहरूका फुटेका आँखाले सधैँ कसरी देख्छ त? यसकारण फेरि पनि एउटा अझ त्यहाँ त भनिएको छ कि सोध्दै गर्दा होइन म विदेशमा अमेरिकामा पढे सढे पनि देशभित्र आउँछु, काम कार्यवाही गर्छु भने कस्तो छ यो देश? एक लाइन मैले निवेदन गरेँ। भर्खरै श्रम तथा रोजगार मन्त्रीले यो वैदेशिक रोजगार संस्थाहरू के 200-250 कतिवटालाई सालको 100जना मान्छे पनि वैदेशिक रोजगारमा पठाउन सकेनस् भनेर लाइसेन्स रिन्युअल गर्नुभएको छ। अनि त्यही मन्त्री बाहिर निस्केर भाषण गर्नुहुन्छ, हामी विदेशमा जाने नेपालीहरूको यो विदेश गमनलाई चाहिँ निरन्तर रोक्छौँ, त्यो एयरपोर्टमा भएको चाहिँ को नि के भिजिट भिसा सिसा सारा रोक्छौँ। तपाईँ नै भाषण गर्नुहुन्छ, के पागल होला? विदेश पठाउन सकेन भनेर उसको लाइसेन्स रद्द गर्नुहुन्छ, आफू बाहिर निस्केर सकेसम्म सबैले विदेश पठाएका मान्छेलाई फिर्ता म ल्याउँछु भन्नुहुन्छ।
विरोधाभासपूर्ण कुरा हो होइन।
विरोधाभासपूर्ण होइन, पागलपनपूर्ण। यसै कारणले गर्दा नवयुवराज हृदयेन्द्रले म देशमा आएर केही गर्छु भन्दाखेरि यिनीहरू त फेरि त्यो देशबाट पनि विदेशबाट पनि फर्केर नआओस्, सारा मान्छेहरू त यसको पछि लागे, हाम्रो गणतन्त्र कतै झुन्डिने हो कि भने त्रास हो त होइन यो। यसैले गर्दाखेरि कमसेकम एउटा असल कुरालाई, नेपाल र नेपालीको हित हुने कुरालाई सम्मान गर्दाखेरि तपाईँ सानो हुनुहुन्छ। कुकुर भन्नुभयो, मैले धेरैचोटि भनेको छु, तपाईँहरू पनि कुकुर हुन ट्राई गर्नुहोस् भनेर। यो धेरै खास गरी त्यही अमेरिकी राष्ट्रपतिकै मैले हेर्छु, त्यो जहाजमा उहाँ कहीँ चढेर जाँदाखेरि कुकुर अगाडि जान्छ। ए बाबा, डोनाल्ड ट्रम्पको अथवा त्यो राष्ट्रपति अथवा सुरक्षा त्यो पदीय मानिसहरूको सुरक्षाकर्मी त यत्रा मान्छे छन्, कोनी के छन् नि, किन कुकुर लगाए? कुकुर घुस खाँदैन नि, कुकुर अर्काको षड्यन्त्र पनि पर्दैन, कुकुर तपाईँले भने मान्दैन नि। यस कारणले गर्दाखेरि जो जुन त्यसको त्यो राष्ट्रपति देशप्रतिको जे वफादारी र इमान्दारी छ त्यतिको कुकुर तिमीहरू गणतन्त्रवादी हौ त? सबै पुलिसले कसैले पक्रिन सकेन, कुकुरले सुँघाउँदै लिएर गयो भने थपक्क अपराधी समाउँछ। के बोलेको भने थाहा छ बोल्ने कुरा।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।